नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। अछाम पहिरोमा ज्यान गुमाउनेको संख्या 22 पुग्यो। कैलालीको बाढी प्रभावित बस्तीमा फैलियो भाइरल ज्वरोको संक्रमण। अन्तर्राष्ट्रिय विमानस्थल निजगढमै बनाउन विज्ञ समूहको सुझाव। प्रधानमन्त्री देउवालाई बुझायो प्रतिवेदन। निर्माणको काम अघि बढाउने प्रधानमन्त्रीको प्रतिबद्धता। डेंगु परीक्षण र उपचारमा अस्पतालहरूको मनपरी 5 गुणा बढीसम्म शुल्क असुली, नियामक निकाय मुखदर्शक। र कर्णालीको जीवनरेखा मानिएको नाग्म गमगढी सडक एक दशकदेखि अलपत्र, ढुवानीमा समय लाग्दा उपभोक्ता महँगो मूल्य तिर्न बाध्य। अछाममा पहिरोमा परी ज्यान गुमाउनेको संख्या 22 पुगेको छ। अछाममा हिजो गएको पहिरोमा पुरिएर 4 परिवारका 22 जनाको मृत्यु भएको हो। पहिरोमा परी एकजना हराइरहेका छन्। तुर्माखाद गाउँपालिकाको काडाचौरमा गएको पहिरोले घर पुर्दा मृत्यु हुनेको संख्या 9 पुगेको छ। ती सबै एकै परिवारका हुन्। त्यस्तै कमल बजार नगरपालिकाको ठाँटी काँधमा पहिरोले घर पुरिँदा एकै परिवारका 7 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। कमल बजारकै ढाकुमा पनि पहिरोले घर पुरिँदा एकै परिवारका 5 जनाको मृत्यु भएको छ। पहिरोले पुरिएर ढकारी गाउँपालिकाको सिमानेमा 2 वर्षीय बालिका नवीना बुढाको मृत्यु भएको छ भने एकजना बेपत्ता छन्। कैलालीमा बाढी प्रभावित बस्तीका बासिन्दामा भाइरल ज्वरोको संक्रमण फैलिएको छ। बाढी प्रभावित क्षेत्रका बालबालिका र वृद्ध वृद्धा भाइरल ज्वरोको संक्रमणले बिरामी पर्न थालेपछि भजनी नगरपालिकाले बस्तीमा स्वास्थ्यकर्मीको टोली खटाएको छ। बस्तीमा अहिले पनि बाढीको प्रभाव रहेकोले प्रभावित सामुदायिक विद्यालय तथा हुलाकी राजमार्गको छेउछाउमा आश्रय लिएर बसिरहेका छन्। शुक्रबार राति वर्षापछि आएको बाढीका कारण भजनी नगरपालिकामा मात्रै 650 भन्दा बढी घर डुबानमा परेका थिए। सरकारले गठन गरेको विज्ञ समूहले अन्तर्राष्ट्रिय विमानस्थल निजगढमै बनाउन सुझाव दिएको छ। नेपालको दूरगामी विकास तथा आर्थिक समृद्धिका लागि बढ्दो हवाई ट्राफिक धान्न सक्ने पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक रहेको र त्यसका लागि उपयुक्त थलो निजगढ भएको निष्कर्ष सहितको प्रतिवेदन आज प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको छ। सर्वोच्च अदालतका 5 न्यायाधीश सम्मिलित बृहत पूर्ण इजलासले निजगढमा विमानस्थल बनाउन अहिलेसम्म गरिएका सबै निर्णय जेठ 12 गते बदर गरिदिएको थियो। सर्वोच्चले निजगढको विकल्प खोज्न भनेको थियो। हवाई पूर्वाधार विज्ञ वीरेन्द्र बहादुर देउजा नेतृत्वको विज्ञ समूहले भने निजगढमा पासाहा नदी र बकैया नदी बीचको करिब 9000 हेक्टर क्षेत्रफलभित्रको करिब 4000 हेक्टर क्षेत्रलाई विमानस्थल निर्माणका लागि सबैभन्दा उपयुक्त भनेको छ। समूहले सर्वोच्चको आदेशलाई ध्यानमा राखी वातावरणीय क्षति न्यूनीकरण गर्न एयरपोर्ट सिटीको अवधारणा त्याग्न पनि सुझाव दिएको छ। सरकारले अन्तर्राष्ट्रिय विमानस्थल निर्माणबारे सुझाव दिन साउन 26 गते विज्ञ समूह गठन गरेको थियो। समूहमा पूर्व अर्थ सचिव रामेश्वर खनाल, विकास योजना विज्ञ सूर्यराज आचार्य लगायत सदस्य थिए। समूहले विशेष अधिकार सम्पन्न विकास संस्था गठन गरी विमानस्थल निर्माणको काम छिटो अगाडि बढाउन सुझाव दिएको छ। प्रधानमन्त्री देउवाले समूहको सुझाव अनुसार विमानस्थल निर्माणको काम अघि बढाउने बताएका छन्। देशभर अहिले डेंगूको प्रकोप फैलिरहेको छ। दाङमा साउन 1 यता 700 भन्दा बढीलाई डेंगू संक्रमण भएको छ। एकजना संक्रमितको त उपचारको क्रममा ज्यान नै गइसकेको छ। अहिले दाङका अस्पतालहरू डेंगूका बिरामीले भरि भराउँछन्। उपचार चलिरहेको तर तिनै डेंगूका बिरामीमाथि अस्पतालहरूले सेवाको नाममा व्यापार गर्न थालेका छन्।
दाङमा अस्पतालै पछि डेंगु पहिचानमा मनोमानी शुल्क लिने गरिएको छ। डेंगु परीक्षणका लागि आवश्यक पर्ने टेस्ट ऱ्यापिड किट बजारमा 300 पर्ने जिल्ला जनस्वास्थ्य कार्यालय दाङले जनाएको छ। तर अस्पतालहरूले 700 देखि 1500 रुपियाँसम्म परीक्षण शुल्क असुलिरहेका छन्। निजीले मात्र होइन, सरकारी र सरकारी अनुदानमा चलेका अस्पतालले पनि 500 देखि 800सम्म शुल्क लिइरहेका छन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले डेंगु परीक्षणको शुल्क 800 रुपियाँ लिँदै आएको छ भने राप्ती प्रादेशिक अस्पताल, तुलसीपुर र लमही अस्पतालले 700 रुपियाँ लिइरहेका छन्। सबैभन्दा सस्तो राप्ती गाउँपालिकाको सिसहनिया स्वास्थ्य चौकीले 500मा डेंगु परीक्षण गरिरहेको छ। एकै खालको परीक्षणको शुल्क ठाउँ अनुसार फरक फरक हुनु र मनोमानी शुल्क तोकिँदा सर्वसाधारणलाई उपचारमा समस्या भएको छ। कतिपय अर्ध सरकारी र निजी अस्पतालले त डेंगूकै नाममा आवश्यकता भन्दा धेरै परीक्षण र औषधि भिडाउने गरेको गुनासो छ।
ज्वरो आउने, टाउको दुख्ने, हात खुट्टाहरू गले जस्तो हुने भइरहेको थियो। अनि चेक गर्न आएको डेंगु देखियो। आज 4 दिन भयो भर्ना भएको, आज चाहिँ डिस्चार्ज हुन लागेको। अहिले पुरै त्यो भएको छ। डेंगु चेक गर्न चाहिँ 1500 रुपियाँ लागेको ब्लड चेक गर्न।
प्रकोप चलिरहेको बेला बिरामीलाई सुलभ सेवा दिनुपर्नेमा 5 गुणा बढीसम्म शुल्क असुलेर अस्पतालहरूले सेवाको नाममा व्यापार चलाइरहेका छन्। हाकाहाकी बिरामीबाट चर्को शुल्क असुली गरिँदा राज्यका निकाय भने मूक दर्शक छन्। स्वास्थ्य कार्यालय, प्रशासन र स्थानीय सरकारले यसमा कुनै चासो दिएका छैनन्।
यो रेट तोक्नको लागि केही पहल त माथिबाटै गर्नुपर्छ, त्यसको आधारमा हामी रहेर अब अलि टाढा छ, अलि चाहिँ सेवा सुविधा बढी भएको ठाउँमा केही महँगो हुने कुरा छँदैछ। त्यो दर रेट तोक्ने काम भइसकेपछि अनुगमन गर्नलाई त जिल्ला प्रशासन मार्फत स्वास्थ्य कार्यालय, प्रहरी, हामी नागरिक समाज भएर उपभोक्ता भएर गर्ने हो। त्यसको लागि त्यो चाहिँ अहिलेसम्म गरिएको छैन भनौँ।
स्वास्थ्य कार्यालयले यसको मापदण्ड नै सरकारले नतोकेकाले यस्तो अवस्था सिर्जना भएको बताएको छ। क्यामेरामा नारायण नेपालका साथमा ग्यालेक्सी फोकेका लागि दाङबाट रोशनमान श्रेष्ठको रिपोर्ट।
खोटाङमा डेंगू संक्रमण तीव्र रूपमा फैलिन थालेको छ। भदौ 14 यता जिल्लामा 23 जनामा डेंगू पुष्टि भइसकेको छ। हिजो आज एकै दिनमा 3-4 जनासम्म डेंगूका बिरामी भेटिन थालेका छन्। शनिबार पनि 4 जनामा डेंगू पुष्टि भएको छ। जिल्लाका 10 स्थानीय तहमध्ये अधिकांश बिरामी दिक्तेल, रूपाकोट, मझुवागढी नगरपालिकाका छन्। सिकिस्त अवस्थाका बिरामीलाई अस्पतालमा भर्ना गरेर उपचारको प्रबन्ध मिलाइएको छ। खोटाङमा विगतका वर्षहरूमा पनि डेंगूका बिरामी भेटिएका थिए। तराईका जिल्लामा महिलाहरूले आज जितिया पर्व मनाइरहेका छन्। सन्तानको दीर्घायु र सुख आनन्द प्राप्तिका लागि मधेसका महिलाले जितिया पर्व मनाउँदै आएका छन्। 3 दिनसम्म मनाउने पर्वको मुख्य दिन आज महिलाहरू उपवास बस्ने गर्छन्। भाद्र कृष्ण पक्षको सप्तमीदेखि नवमीसम्म मनाइने पर्वको पहिलो दिन सप्तमीलाई दर खाने, अष्टमीको दिनलाई व्रत र नवमीको दिनलाई व्रत समाप्त भनिन्छ। भगवान विष्णु, शिव र सूर्यलाई पूजा आराधनाका साथै नाचगान गरी जितिया पर्व मनाइन्छ। पर्वको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले बृहत राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन मद्दत पुग्ने विश्वास व्यक्त गरेकी छिन्। प्रधानमन्त्री शेरबहादुर देउवाले जितिया पर्वले विविधताभित्र एकता र सामाजिक सद्भावलाई प्रवर्धन गर्न सहयोग पुर्याएको उल्लेख गरेका छन्। यसैबीच पर्वको अवसरमा नवलपुरका 4 स्थानीय तहले बिदा दिएका छन्। कावासोती, मध्यबिन्दु, देवचुली नगरपालिका तथा विनयी त्रिवेणी गाउँपालिकाले आज बिदा दिएका हुन्। नवलपुरमा थारू समुदायको उल्लेख्य बसोबास छ। कर्णाली प्रदेशको लाइफ लाइन मानिएको कर्णाली राजमार्ग अन्तर्गत नाग्म गमगढी सडकको अवस्था टिठ लाग्दो छ। सडक सञ्चालनमा आएको एक दशक भइसक्दा पनि 1 किलोमिटर सडक मात्रै कालो पत्रे गरिएको छ। सडक स्तरोन्नति नहुँदा दुर्घटनाको जोखिम बढाएको छ भने यात्रा त्रासदीपूर्ण बनेको छ।
कर्णाली राजमार्गको नाग्म गमगढी 94 किलोमिटर सडक खण्डको अवस्था निकै टिठलाग्दो छ। कमजोर सडकका कारण यो सडक भएर गन्तव्यतर्फ लागेका यात्रुले दिनहुँ दुःख पाउने गरेका छन्। पहिरो, बर्खाका पानी र सडक किनारका मूलको पानीको निकास नहुँदा सडकको अवस्था जर्जर बनेको हो, जसका कारण मालवाहक सवारी सडकमै फस्ने र यात्रु समयमै गन्तव्यमा पुग्न नसक्नुका साथै दुर्घटनाको जोखिम पनि उच्च बनेको छ।
अब डर त लाग्छ, अब लागेर पनि के गर्नु, अब बाटो अब राम्रोसँग बनाएको छैन। अब बाटो त्यस्तै अप्ठ्यारो छ, टर्निङहरू त्यस्तै अप्ठ्यारो छ, अनि जताततै यो खाल्डाखुल्डीले गर्दाखेरि अब गाडी चलाउन गाह्रो छ। अब गाडीहरू बिग्रिन्छ, फस्छ, हरेक कुरा हुन्छ।
ज्यानको जोखिम छ, खाल्डाखुल्डी छ, गाडीहरू झुल मार्छ, चढ्दैन, डोजरले नतानेसम्म आउन्न, त्यस्तो छ बाटो पोहोरी झ्यारी खोलातिर।
अवस्थाका कारण यात्रुले सास्ती भोग्नु परेको छ भने यसैको फाइदा उठाउँदै सवारी धनीले पनि यात्रुसँग मनपरी भाडा असुलिरहेका छन्। कच्ची सडकको भाडा दर नतोकिँदा सवारी धनीको मनपरी बढेको हो।
हामीले किन्ने बाध्यता बसले नचढिनु हुने हुन्छ। अब हिँडेर पनि यस्तो सुविधा हुँदाहुँदै अब राज्यले पनि खासै अब मुगुलाई अलि पछाडि पारेको जस्तो त्यस्तै लाग्छ।
अलि रोड राम्रो भएर पिच भइदिए भए, अलि बाटोघाटो सबै राम्रो भइदिए भए झनै राम्रो हुन्थ्यो र मुगाली जनतालाई हामीलाई सुविधा हुन्थ्यो। त्यही भन्नाइ छ। हामीले जसरी भए पनि राज्यले हामीलाई यो बाटोघाटो राम्रो बनाएर हामीले अलि सहज वातावरण बनाइदिनु पर्यो। हामी त्यतिजनाको ज्यान हाम्रो तपानी खोलामा गयो, त्यस्तो अवस्था नआओस् भन्ने हामीलाई त्यही छ भनाइ।
सडक नियमित नहुँदा मुगुका बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य समेत आकाशिएको छ। कर्णाली राजधानी सुर्खेतबाट मुगु पुग्न ठूला मालवाहक सवारीलाई 15 दिनदेखि एक महिनासम्म लाग्छ। समय धेरै लाग्ने भएकाले वस्तुको लागत झनै बढ्छ, जसका कारण मुगुवासीले महँगीको भार खेप्नुपर्छ।
उपभोक्ता समूहलाई चाहिँ महँगीको मार खेप्नु परिरहेको छ। महँगी छ, अब गाह्रो छ, भाडा महँगो छ, महँगो भाडामा जोड्नु पर्यो, बेच्नु पर्यो, सबै जनतालाई नै मार परिरहेको छ।
समयमा सामान पुग्दैन भनेको चिजमा अब बाटोमा केही सामानहरू आउँदा आउँदै पनि अब यो ड्यामेज गयो भन्छन्, अब कोही के भन्छन्, एक महिना त्यहाँबाट लोड गर्दाखेरि यहाँ आउनुसम्म पनि एक महिना लागिहाल्छ, कहिले 15-16 दिन लाग्छ। अब त्यो सामान यहाँ पुग्दा कोही भिजेर पनि आइरहेको हुन्छ, कोही के भइरहेको हुन्छ। यो बाटोको समयले, बर्खाको समय हो, यसरी हुँदाखेरि अलि समस्याहरू सामानहरू धेरै क्षति हुँदै आउँछ कि।
कमजोर सडककै कारण यो सडक खण्डमा धेरै मुगुवासीले ज्यान गुमाएका छन्। गत वर्ष असोज अन्तिम साता यही सडक खण्डमा बस दुर्घटना हुँदा 33 जनाको मृत्यु भएको थियो। जोखिमयुक्त सडकका कारण सवारी साधन पनि छिटो छिटो बिग्रन्छन्, जसले दुर्घटनाको जोखिम झनै बढाएको छ। ग्यालेक्सी फोकेका लागि मुगुबाट कमल विकको रिपोर्ट।
नवलपुरको रजहरमा रहेको प्राकृतिक चिकित्सालयलाई प्राकृतिक चिकित्सा विज्ञान अध्यापन गराउने शिक्षण अस्पतालको रूपमा विकास गरिने भएको छ। चिकित्सालयले नेपाल संस्कृत विश्वविद्यालयबाट सम्बन्धन लिएर शिक्षण अस्पताल सञ्चालनको तयारी अघि बढाएको हो। Bachelor in naturopathy and yoga साइन्सको कक्षा सञ्चालन गर्ने गरी चिकित्सा शिक्षा आयोगमा अनुमतिको लागि पत्र पठाइएको छ। विश्वविद्यालय र चिकित्सा शिक्षा आयोग समेत सकारात्मक भएकाले आगामी वर्षबाट उक्त कक्षा सञ्चालन हुने चिकित्सालयले जनाएको छ। नेपालमा अहिलेसम्म प्राकृतिक चिकित्सा विज्ञानको अध्यापन नभएकाले नवलपुरमा शिक्षण अस्पताल सञ्चालन गर्न लागि हो। त्यसका लागि शिक्षण अस्पतालका लागि आवश्यक फरक फरक 14 विभाग बनाउनेदेखि लिएर छात्रावास लगायतका भौतिक संरचनाको निर्माणको काम अन्तिम चरणमा पुगेको छ। चिकित्सालयमा माटो, पानी, हावा, अग्नि र जलका साथै जडीबुटी, अकुपञ्चर, योग र ध्यान पद्धतिबाट उपचार प्रदान गरिँदै आएको छ। म्याग्दी र मुस्ताङ जिल्लाको राष्ट्रिय राजमार्गसँग सम्पर्क विच्छेद भएको छ। म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने मालढुङ्गा बेनी र बागलुङ बेनी सडक अवरुद्ध भएको हो। पर्वतको जलजला गाउँपालिका ज्यामिरेमा खसेको पहिरोले आइतबार बिहानदेखि मालढुङ्गा बेनी सडक अवरुद्ध बनेको छ। त्यस्तै बेनी नगरपालिका हाँडे भिरमा शनिबार राति खसेको पहिरोका कारण बागलुङ बेनी सडक अवरुद्ध बनेको छ। बेनी जोमसोम सडक पनि बैसरी, नैनीबगर, राहुघाट, रूपसे र काभ्रे भिरमा अवरुद्ध बनेको छ। 4 दिनदेखिको निरन्तरको वर्षाका कारण सडक खुलाउन समस्या भएको स्थानीय प्रशासनले जनाएको छ। सडक अवरुद्ध हुँदा म्याग्दी र मुस्ताङका बासिन्दालाई बागलुङ, पर्वत र प्रदेश राजधानी पोखरा आवत जावत गर्न समस्या भएको छ। लमजुङ र गोरखाको सिमानामा रहेको चेपे खोला जलविद्युत आयोजनाबाट उत्पादित 8.63 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको छ। आयोजनाबाट उत्पादित विद्युत 21 किलोमिटर दूरीमा रहेको नेपाल विद्युत प्राधिकरणको किर्तिपुर सबस्टेसनमा जोडिएको निर्माण कम्पनी आशुतोष इनर्जीले जनाएको छ। प्रसारण प्रणालीमा जोडिनु अघि 2 साता आयोजनाको उपकरण तथा संरचनाको परीक्षण गरिएको थियो। 77 कार्तिकदेखि निर्माण सुरु भएको आयोजनाबाट 78 सालमै विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको थियो। तर कोरोना लगायतका कारण समय लम्बिएको हो। प्रति मेगावाट 17 करोड 38 लाख रुपियाँ लागत लाग्ने अनुमान गरिएकोमा अनुमानित भन्दा कम लागतमै आयोजना पूरा भएको कम्पनीले जनाएको छ। बाँध सरसफाइका कारण शनिबार बन्द गरिएको माथिल्लो तामाकोशीको उत्पादन सुरु भएको छ। भुच्छे र पहिरोका कारण बाँधमा थुप्रिएको बालुवा, गेग्रान लगायतका सामग्री हटाएर गएराति 12 बजेदेखि पुनः उत्पादन सुरु गरिएको हो। दोलखाको बिगु गाउँपालिका स्थित लामा बगरमा रहेको आयोजनाको शनिबार बिहान 4 बजेदेखि बाँधका 4वटा ढोका खोलेर बालुवा बगाइएको थियो।
बाँध खोल्दा पानीको सतह घटबढ हुन सक्ने जनाउँदै नदी आसपासका नागरिकलाई सुरक्षित रहन आग्रह गरिएको थियो। सफाईका कारण भारततर्फ समेत रोकिएको विद्युत निर्यात पुनः सुरु भएको छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। अछाम पहिरोमा ज्यान गुमाउनेको संख्या 22 पुग्यो। कैलालीको बाढी प्रभावित बस्तीमा फैलियो भाइरल ज्वरोको संक्रमण। अन्तर्राष्ट्रिय विमानस्थल निजगढमै बनाउन विज्ञ समूहको सुझाव। प्रधानमन्त्री देउवालाई बुझायो प्रतिवेदन। निर्माणको काम अघि बढाउने प्रधानमन्त्रीको प्रतिबद्धता। डेंगु परीक्षण र उपचारमा अस्पतालहरुको मनपरी 5 गुणा बढीसम्म शुल्क असुली, नियामक निकाय मुख दर्शक। र कर्णालीको जीवनरेखा मानिएको नाग्म गमगढी सडक एक दशकदेखि अलपत्र, ढुवानीमा समय लाग्दा उपभोक्ता महँगो मूल्य तिर्न बाध्य। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।